बेसीसहर स्थित त्रिवेणी युवा क्लबले नेपालीहरूको प्रमुख चाडपर्वलाई मध्यनजर गर्दै शुभकामना आदान प्रदानसँगै आफ्नो गतिविधिहरू सार्वजनिक गरेको छ। शनिबार बेसीसहर स्थित शान्तिटोल आमा समूह भवनमा एक कार्यक्रम गर्दै दशैं, तिहार, नेपाल सम्बत, लोछार लगायतका पर्वहरूको अवसरमा शुभकामना आदान प्रदानसँगै सांस्कृतिक कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले क्लबको गतिविधिको प्रशंसा गर्दै थप सक्रियताको कामना गरेका थिए। मोफसलकै सर्वाधिक राशिको त्रिवेणी कप राष्ट्रिय खुल्ला फुटबल प्रतियोगिता सञ्चालन गर्न सफल यस क्लबले सामाजिक क्षेत्रमा समेत धेरै कार्यहरू गर्दै आएको भन्दै वक्ताहरूले क्लबको योगदानको प्रशंसा समेत गरे। सो अवसरमा क्लबले आर्थिक वर्ष 2075-76 को 40,37,147 रुपियाँ बराबरको आय व्यय विवरण प्रस्तुत गरेको थियो। कार्यक्रममा बोल्दै क्लबका अध्यक्ष सिजन श्रेष्ठले क्लबले युवा सशक्तिकरण, सामाजिक कार्यसँगै सर्वाधिक राशिको फुटबल खेल खेलाए तापनि क्लबको विकास र खेलकुद क्षेत्रमा सरकारी लगानी हुन नसक्नु दुखद पक्ष रहेको औल्याउनु भएको थियो। बेसीसहर नगरपालिका प्रमुख गुमानसिंह अर्यालले भने आगामी दिनमा क्लबका क्रियाकलापमा स्थानीय सरकारको सहयोग रहने आश्वासन व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अवसरमा लमजुङ डान्स स्टुडियोका कलाकारहरू लगायतको सांस्कृतिक प्रस्तुति समेत रहेको थियो।